गुड मर्निङ, शुभ बिहानी। अब आज चाहिँ हाउली लेकतिर यसो बिहान मर्निङ वक जानु पर्ला भनेर घरबाट निक्लियो। यहाँ चाहिँ अलटमेन्ट छ। यहाँ चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि थुप्रै जनाहरूको सब्जीबारी बेसिकली भन्दा चाहिँ यहाँ चाहिँ समरमा चाहिँ निकै बेला हुन्छ। टमाटर हेर्नुहोस् त फलेछ होइन, मकै, फर्सी, बोडी आदि इत्यादि। यो चाहिँ ग्रेन्ज पार्क भन्छ यहाँ। यो चाहिँ हाम्रो पालामा निकै फुटबल बेलुका बेलुका खेल्न आइन्थ्यो, विकेन्डमा पनि खेलिन्थ्यो। तर अहिले त यहाँनिर चाहिँ यहाँ यतातिर बास्केटबल कोर्ट अनि साइक्लिङ गर्ने ठाउँ बनाइएको छ। अनि यो कुनामा पनि चिल्ड्रेन प्लेग्राउन्ड अलिक ठुलो बनाएछ। अनि यस्तै छ यहाँ। चाहिँ M3 को माथिबाट क्रस गर्नुपर्छ, त्यहाँ जानुको लागि चाहिँ बाटो घुम्ती छ। यो चाहिँ M3, यो चाहिँ यता आउँदै गरेको चाहिँ साउथह्याम्पटनतिर जाने बाटो, उता चाहिँ लन्डन जाँदैछ। आउनेहरू जानेको दोहोरी छ। बिहान त अलिअलि बिजी नै हुन्छ। यो आउँदै गरेको चाहिँ लन्डन जाने हो। यो पुल चाहिँ लचक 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 भइरहेछ। चाहिँ यो बाटो झरेर यो पारिकोदेखिको जङ्गलतिर जानुपर्छ। यो चाहिँ दो बाटो भन्दा पनि तिनटै बाटो छ। अब यता लेफ्टतिर गयो भने चाहिँ पक्का डाइरेक्ट लेकमा पुगिन्छ, तर यताबाट दाहिनेबाट गयो भने चाहिँ माथि डाँडातिर घुम्ने निकै लामो यात्रा हुन्छ। त्यही भएर म चाहिँ यो बाटो गएर माथि डाँडा चढेर फेरि तल लेकमा झर्ने विचारले हिँड्दैछु। हाम्रोतिर ठाडो पनि ठाडो वासेप, यो चाहिँ मसिनो पाडा बाछा, मसिनो जे पनि बच्चाहरूलाई सोतर ओछ्याइन्छ। अनि कुखुरालाई ओथारा बस्न दिँदा पनि कुखुराको गुँड बेसिकली लाउँदा चाहिँ यसमा धेरै सुलसुले उपियाँ पर्दैन भन्ने मान्यता पनि छ, लुतु पर्दैन भन्छ पाडा बाछाहरूलाई। त्यही भएर चाहिँ यो ठाडो पनि एकदम युज हुन्छ। यता चाहिँ एकदमै धेरै पाइन्छ यो। बाटोको दाहिने बायाँ त सबै त्यही ठाडो वासेप अथवा ठाडो उन्यु चाहिँ पाइन्छ यहाँ। यो चाहिँ कटुसहरू फल्ने सिजन सुरु भयो। अहिले चाहिँ मसिनो मसिनो छ। यो चाहिँ यो असोजतिर चाहिँ मजाले पाक्छ। हेर्नुहोस् त, पातले ढाल्ने जे भयो भने कटुस ठुल्ठुलो हुन्छ यो। पछि चाहिँ हाम्रो कम्युनिटीहरू चाहिँ निकै आउनुहुन्छ है देशवासीहरूको चाहिँ। कति मान्छेको त जङ्गलमै बास हुन्छ, यो टिपेर झोला झोला लगिरहेको हुन्छ। हाम्रो क्युजी खुदाइ कुद्दैछौ त्यो पर। यो बाटो चाहिँ सुनसान हुन्छ। अनि पहिला पहिला त यहाँ कहिले कहिले दिनमा दुई पटक पनि आइथ्यो। बिहान छुट्टी हुँदा बिहानै आयो, अनि बेलुका फेरि साँझमा एक चक्कर लगाएर गइन्थ्यो। यो ठाउँमा आजभोलि हरायो। Once a week, twice a week त आइथ्यो र पनि अहिले चाहिँ कम्प्लिटली बन्द भयो। यो बाटोहरू चाहिँ जता पायो त्यतै गल्छीहरू छ। यतैबाट यता जाँदा पनि हुन्छ, यो बाटो गयो भने तल लेकमै पुगिन्छ। यो दुलो दुलो कुद्ने बाटो पनि मजाको छ। सुथु थु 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 थु। हाम्रोतिर गोब्रे ढड्डीको सम्झना दिलाउने ठाउँ छ यहाँ। भुइँमा हेर्नुहोस् त पत्कर। यो अर्किडहरूलाई, गुराँसलाई साह्रै राम्रो मल हुन्छ। यहाँनिर सुथु थु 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 सुथु थु कुदिन्थ्यो। आजभोलि यो बाटो नआएको धेरै भयो। अझै पनि तर मान्छेहरू त हिँड्न त छुटेको छैन। यो लिन्चिम्बुङ पनि बाटैभरि छ हेर्नु त। लिन्चिम्बुङ, रिचिबुङ, यसकै घारी छ यो। गुराँसै गुराँस छैन, गुराँसै घारीमा माया बस्यो फुलबुट्टे सारीमा, किरे मिरे जाले रुमाल। यस्तै छ हजुर। अब जता गयो म दाहिने गयो भयो, बायाँ गयो भयो, तर यो माथि डाँडामा जाने चाहिँ यो बाटो हो। यो तल चाहिँ तेर्सो बाटो छ। यो उकालो चाहिँ दिनमा 4 खेपसम्म up and down, up and down गर्दाखेरि चाहिँ मजाले फोक्सोको एक्सर्साइज हुन्थ्यो। यतातिर चाहिँ घोडाहरू पनि कुदाउँछन्, घोडालाई ट्रेनिङ दिने होटलहरू यहाँ चाहिँ योभन्दा अग्लो अग्लो पनि हुन्छ कोही ठाउँ। यता चाहिँ घोडा कुदाउँछ, तर अहिले चाहिँ अलिक सिजन रहेनछ क्यारे, झारहरू दाहिने बायाँ पलाएको छ, अल the way छ त्यस्तो। ऊ त्यतातिर फुत्रुक फुत्रुक कुदाइन्छन्। म यता बाटो आएको। हेर्नुहोस् त यताको हरियाली, ठ्याक्कै गाउँघरलाई बिर्साउने छ यताको हरियाली चाहिँ। यता जाने तल, अलिक तल गएर आउँछु म, तर फुल तलैसम्म जाँदिनँ, अलिकति समय लाग्छ। बाटो त यताबाट जाँदा पनि हुन्छ, तर म अलिक तलबाट घुम्छु। यो कटुस चाहिँ यो टिलिक टिलिक टल्केको छ। यो अल the way टल्केको सबै कटुस हो। यो कटुस घारीभित्र चाहिँ पछि सिजनमा गोरा लोगहरू चाहिँ थुप्रो आउँछ यहाँ, छपक्कै बास्केट बोकेर भुइँमा हुने च्याउहरू टिपिरहेको हुन्छ। हामी चाहिँ अब त्यति चिन्दैनौँ त्यो के के हो, अनि उनीहरूले भन्दा चाहिँ एकदम राम्रो महँगो खालको च्याउ हो भनेर टिपिरहेको हुन्छ त्यतिर। त्यो पनि सिजन हुन्छ, अहिले चाहिँ छैन। हामी पहिला साथीहरूसँग दुगुन्याउ जाँदा चाहिँ योबाट तल गएर फेरि लेफ्ट उकालो छ, त्योबाट हिँडेर दुगुरिन्थ्यो।
र बच्चाहरूसँग आउँदा चाहिँ फेरि यसो उनीहरूलाई रमाइलोको लागि चाहिँ यो सल्लाहघारीभित्र हिँड्थ्यौँ। यो कस्तो भएछ त्यहाँ पनि हेर्न जाउँ। यो सल्लाहहरू चाहिँ पाउलिँदा यस्तो राम्रो हुन्छ कि, यस्तो मुलायम सफ्ट हुन्छ नि त। त्यति बेलाको चाहिँ साँच्चै राम्रो हुन्छ यो नरम। अनि नानीहरूसँग चाहिँ जङ्गल वनतिर कस्तो हुन्छ भनेर यतातिर एक्सपिरियन्सको लागि ल्याउँदाखेरि खुब रमाइलो जङ्गल हेर्नु त यस्तो छ, भित्रभित्र पुरा क्लियर छ, कस्तो आनन्द आउने ठाउँ छ यहाँ। यो ठुटाहरू देख्दै नानीहरू यो एकदम रमाउने, ठुटातिर गएर बस्ने गरिन्थ्यो नानीहरू। नानीहरू पनि ठुल्ठुलो भइसक्यो अब त। त्यो परपरि त अँधेरो देखिन्छ होइन। यहाँ चाहिँ कालो पत्रे पनि गरेको ठाउँ छ डाँडामा। डाँडामा भन्ज्याङ रेशम फेरिरी भने जस्तो ठुलो ठाउँ छ। सायद यहाँनिर पहिलाको हवाई जहाजहरू बस्ने मैदान पनि थियो कि जस्तो छ। निकै ठुलो छ। तथापि अहिले बिचबिचमा झाडी पलाएर चाहिँ छ्याप्प छ्याप्प बुच्का बुच्का उठेर सबै राम्रो देखिँदैन, तर यो ठाउँ ठुलो चाहिँ ठुलो छ। दाहिने बायाँ यसको फैलिएको छ, यता पनि छ, तर बिचबिचमा झाडी पलाएर ऊ परेसम्म हो यो। बिहान कुकुर घुमाउनु मान्छे आउँछन् टन्नै, तर आज कमै देख्छु म, विकडेज भएर पनि होला सायद। म चाहिँ अहिले तलको तालतिर जाँदैछु। यो बाटो गयो भने चाहिँ ठ्याक्कै पुगिन्छ यता साइडपट्टि। ओक पनि फल्दैछ। हाम्रो देशमा चाहिँ यसलाई चाहिँ अर्खौलो भन्छ कि बाँझ भन्छ, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है। किनभने हाम्रो गाउँमा चाहिँ यस्तो खालको रुख छ एउटा, एउटा चाहिँ त्यो अलिक लामो खालको ओभल टाइपको दाना फल्ने हुन्छ एउटा, त्यो डोलो डोलो हुन्छ एउटा। त्यहाँ चाहिँ छ, कुन चाहिँलाई अर्खौलो भन्छ, कुन चाहिँलाई बाँझ भन्छ। त्यो हाम्रो भाउजूलाई चाहिँ फेरि अर्खौलिनी भनेर उहाँलाई भन्नुहुन्थ्यो। यही रुखको आधारमा अर्खौलोको छेउमा भएर अर्खौलिनी भनेको भनिन्थ्यो। यो अलिक यो डल्लो हुन्छ एउटा, यो चाहिँ अलिकति यो ओभल ओभल टाइपको छ। कुन चाहिँलाई के भन्छ कमेन्ट गर्नुहोस् है। त्यो त जात एउटै होला कि के हो, I don't know. यो ऐँसेलु जस्तै छ, हेर्नु न। यो चाहिँ अब एउटा स्ट्रलिङ भन्ने चरा हुन्छ। यसले चाहिँ एकदम ठुल्ठुलो धेरै हाँस हुन्छ नि, ठुल्ठुलो वेभहरू बनाउँछ, त्यसले खानु हुन्छ। यो चाहिँ हेर्दाखेरि चाहिँ रुपी जस्तो एकदमै बगले हुन्छ, एउटैले 5-7वटा बच्चा बनाउँछ। अनि यिनीहरू पछि उनीहरूको सिजनमा चाहिँ पुरा भेला भएर उड्दाखेरि चाहिँ पुरै आकाशै ढाकुन भन्ने जस्तो आकाशै ढाक्ने गर्छ। त्यो चराको भोजन एकदम मनपर्ने भोजन है। हजुर, पाकेर हेर्नु त कस्तो भएछ। आज चाहिँ म ठ्याक्कै हौल लेकमा घुम्दै आएको। यो हाँसहरू बाहिर कोरीबाटी गर्दै बसेर चाहिँ यसलाई त खानेकुरा ल्यायो भने एकदम धेरै आउँछ यहाँनिर। ठुल्ठुलो त्यो सोनहरू पनि आउँछ यहाँ। यसको वरिपरि हिँड्ने ठाउँ पनि छ। यो पहिला पहिला रनिङ आउँदाखेरि खुब मजा आउँथ्यो। खानु पाउँछ कि भनेर होला। अनि यो परको आइल्यान्डमा छ त्यो रुख छ, त्यो रुखहरू चाहिँ कोही सक्दैन। पछि यिनीहरूको पात झर्ने बेलामा साह्रै ब्युटिफुल हुन्छ। यो त झन्डै झन्डै त चखेवाको जोडी जस्तो देख्छु म, तर पक्का पक्का चाहिँ यसको पुच्छरको पखेटाको कलर कलर जस्तो हुन्छ। चखेवा चाहिँ धेरै जस्तो लाग्छ। ज्यान चाहिँ सानो, हल्ला चाहिँ ठुलो रहेछ त्यसको। फेरि यो बाटो चाहिँ पहिला हामी हिँड्दाखेरि हिलै हिलो हुन्थ्यो, तर यो चाहिँ निकै राम्रो बनाएर छ यसले चाहिँ। यो तलदेखि बायाँतिर चाहिँ सबै घरहरू छ, तर अहिले चाहिँ राम्रो बनाएर चाहिँ यस म आज फर्स्ट टाइम हिँडेको, यो चाहिँ धेरै पछाडि, त्यही भएर नि राम्रो बनाएछ अहिले। गिटी सिटी लाएर चटक्क छ। म चाहिँ भर्खरै जङ्गलबाट हिँडेर निक्लेँ, अब चाहिँ रेसिडेन्ट एरिया छ। यो चाहिँ पाइनवुड पार्क भन्छ। यतातिर हाम्रो देशवासीहरू पनि थुप्रै हुनुहुन्छ यतातिर। रमाइलो ठाउँ छ। बिहान यसो कुकुर घुमाउनु सजिलो, मर्निङ वक, इभिनिङ वक राम्रो छ यो एरिया। म चाहिँ ठ्याक्कै वे ब्याक फर्किँदैछु। अघिको चाहिँ अर्कै पुल हो, फेरि अहिले फर्किँदा अर्कैबाट आएको। अहिले चाहिँ सानो छ अघिको भन्दा, होचो अनि छोटो पनि छ यो। आफ्नो आफ्नो रफ्तारमा काम भेट्नु छ, टाइममा हिँड्नु छ, टाइममा पुगेन भने कारवाही हुन्छ। यस्तो छ। मान्छेलाई चाहिँ नियमले कजा छ है यहाँ। हाम्रो जस्तो 10 बजे भन्यो भने 11-12 बजे लन्ठ्याङ लन्ठ्याङ कुरो छैन यहाँ। टाइम is time, ढिलो भयो भने छैन खैर। त्यो गर्दाखेरि यहाँ मान्छेलाई नियमले साह्रो कडा बाँधेको छ यहाँ।
ठुलो ठुलोहरू चाहिँ ठ्याक्क बायाँको लाइनमा बस्नु पऱ्यो। ढिलो कुर्नेहरू यो खन्तरे टोली। भैँस कति राम्रो भएछ। यो पल्लो एम्बर लाइटी खुब राम्रो हुन्छ। यो पछि पाउन के अरे यसको झर्ने बेलामा कति राम्रो छ यो भैँस। हाम्रो धारामा थुप्रो हुन्थ्यो पहिला, पछि चाहिँ रोग लागेर गबडा लागेर सबै सखाप। देख्दै राम्रो छ यो। चाहिँ के भन्नु होला तपाईँहरूले, फुलै फुले जस्तो छ परबाट हेर्दाखेरि। यो चाहिँ हाम्रो गाउँघरतिर भए चाहिँ चोत्रो फुले जस्तो छ, तर होइन, यो चाहिँ घँघरू, यो पहेँलो खालको घँघरू। हाम्रोतिर यस्तो देखिँदैन, हुँदैन, रातो मात्रै हुन्छ। यहाँ चाहिँ यति साह्रो फलेछ हेर्नु। Wow. Thank you and see you soon.